अनि बुनु पनि रेडी, त्यसपछि हामी जान्छौँ पोखरा। धारा रहेछ अब। हेलो एभ्रिवान, नमस्ते हजुरहरूलाई स्वागत छ आजको न्यू डे न्यू भ्लग। आएको हजुरहरू सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ के भिडियो लिएर आएँ त भनेर अलिकति हाइलाइट थम्बनेलतिर हेरेर पनि थाहा पाइसक्नु भइसक्नुभयो होला। आज चाहिँ हामी जाँदैछौँ घुम्नका लागि। आज किनकि बुनु र भाइको छुट्टी हो नि त, छुट्टीमा त घुम्न परिहाल्छ होइन, त्यही भएर हामी जान लागिरहेछौँ। कुन ठाउँ जान लागिरहेछौँ भन्दाखेरि हजुर अन्तिमसम्म भिडियो हेरेर थाहा पाउनु हुनेछ। अन्तिमसम्म भिडियो हेर्नुहोला र फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सक्नुहुन्छ भने मेरो भिडियो एक दुईजनालाई सेयर पनि गरिदिनु होला है। आन्टी र बुनु पनि रेडी भइसक्नुभयो।
हेलो।
बुनु किन भागे? अनि बुनु पनि रेडी भइन्। जे हामी चाहिँ अब साधनको वेटिङमा छौँ, उहाँहरू आउनुहुन्छ अनि त्यसपछि हामी जान्छौँ, सरर जान्छौँ घुम्नका लागि।
त्यही हो ल, त्यही हो।
अन्तिमसम्म भिडियो हेर्नु होला है त।
हेर्नु होला।
सो गाइस, अहिले चाहिँ हामी ठ्याक्कै आइपुगिसकेको छौँ शरणकोटको डाँडा। शरणकोट जाने यो मासतिर हो हुन चाहिँ। अनि अब चाहिँ हामी यहाँ झरिसकेको छौँ। अब चाहिँ यहाँदेखि चाहिँ हिँड्दै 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 जानुपर्ने हुन्छ अरे, हो कि भन त। हामी चाहिँ आन्टीलाई पर्खिँदैछौँ, आन्टी र अङ्कल आउनु बाँकी नै हुनुहुन्छ, उहाँहरू आउनु भएपछि चाहिँ जान्छौँ। यहाँनिर हेर्नु नि खरायो कस्तो दामी, यहाँ तल पनि छ।
मैले कि खरायोलाई पनि बोकेर नि उस गरेको नि।
के गर्छ हजुर, हिँडेछौ? तलसम्म त बाइकमा आयौँ कि, अब यहाँदेखि चाहिँ हिँड्दै हिँड्दै गाह्रो हुन्छ कि हुन्न भन्नु न?
एकदम गाह्रो।
हो, गाह्रो हुन्न। राम्रो ठाउँमा घुम्नु जानु छ भने किन गाह्रो मान्नु, यति हिँड्नुपर्छ। अब सकि नसकी
म चाहिँ हार्नु हुन्न।
सकि नसकी अब हिँड्नुपर्छ। धेर बोल्नुभन्दा पनि फटाफटी हिँड्नुपर्ने हुन्छ। पोखरा
कुन ठाउँबाट?
आलु माइला चोक।
आलुमाइला चोक।
हजुर हजुरहरू
काजी पोखरी। ए
गाइस, म यहाँ आउँदैछु। मम्मीहरू त, मम्मी र दिदी आउँदै हुनुहुन्छ। म यहाँ किन यस्तो थकाइ लाग्यो नि।
यो बाइकमा हिँड्दैछ अगाडि।
भिडियो हेर्नुहोस् त,
हेलो गाइस, हामी हिँड्दैछौँ, दिवस हिँड्दैछौँ। सकि नसकी भन्दा नि मलाई चाहिँ केही गाह्रो नै भएन, गाह्रो हुँदैन मलाई त। अरू अरू ठस ठस कन्दै हिँड्दै हुनुहुन्थ्यो, मलाई त केही गाह्रो भएन।
आन्टीलाई पनि गाह्रो भयो नि।
आन्टीलाई नि गाह्रो भएको छ, तर त्यति धेरै गाह्रो चाहिँ भएको छैन।
हामीभन्दा छिटो जानुभएको, हामी यहाँ आइसक्यौँ। उहाँहरू त ऊ त्यहाँ हुनुहुन्छ तल होइन।
ऊ त्यहाँ गएर चाहिँ मोबाइल यता छ अरे। सो गाइस, अहिले चाहिँ हामी आइपुगिसकेको छौँ। ठ्याक्कै हो क्या आन्टी भन्नु?
हो
तर घामले के अरे आँखा मजाले हेर्नु नि भएको छैन, किनकि घाम धेरै नै लागिरहेको छ नि त, त्यही भएर।
भएन कि यो भएन, यो काम छैन।
यहाँनिर चाहिँ 108वटा धारा छ अरे। अब यो यहाँनिर चाहिँ 107वटा धारा रहेछ। अब आन्टीले चाहिँ यहाँनिर यस्तो गर्दै हुनुहुन्छ।
फोटो खिच्नु त्यहाँ मिल्दैन छोरो भनिरहेको थियो, फोहोर हुन्छ अहिले त्यहाँ। अहिले।
महारथी मार्फत सहभागिता जनाउँदै रु।
छ नि यो पुरै धाराहरूमा चाहिँ जल अर्पण गरिसक्यौँ। अब चाहिँ हामी यहाँ माथि जान्छौँ। हेर्दै गर्नुहोला, अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला है त। सो गाइस, अहिले चाहिँ हामीले फोटो भिडियोहरू पनि खिचेको छौँ अनि त्यसपछि भ्लग बनाउनै बिर्सेछौँ। यसो हेरेको त भ्लग बनाउनु बिर्सिसकेको छौँ, त्यही भएर भ्लग अलिकति चिसिक चिसिक बनाउँदैछौँ। कस्तो लागिरहेछ हजुरहरूलाई आज?
एकदम राम्रो,
म भयो भने त त्यत्तिकै रमाइलो भइहाल्थ्यो नि होइन।
रमाइलो, चिल चिल।
सो गाइस, अहिले चाहिँ हामीले टिकाहरू पनि लगायौँ र प्रसाद पनि खाइसक्यौँ। अझै यहाँ माथि पनि जाने ठाउँ रहेछ। अब चाहिँ हामी त्यहाँ माथि जान्छौँ। कस्तो छ हजुरहरूलाई पनि म देखाउँछु है त। यसरी खिच्दा चाहिँ राम्रो आउने रहेछ, यसरी खिच्दा चाहिँ नराम्रो आउने रहेछ, तर पनि केही छैन। चाहिँ पोखराहरूको भ्यू यस्तो देखिरहेछ। अब चाहिँ हामी उकालो चढ्दैछौँ, फेरि पनि
अलि सरङकोटको टावरमा जाँदैछु म।
सरनकोटको टावरमा जाँदैछौँ। आन्टी सिकाउने म भन्ने मिलिरहेको छ। यस्तो सिकाउने मान्छे हुनुभयो भने चाहिँ राम्रो हुन्छ क्या। ल हामी यो टावरमा जानु।
हेर्नुहोस् त्यहाँ
सरनकोटको डाँडैमा आए सँगसँगै हामीलाई चाहिँ एकदमै चिसो हुने रहेछ।
ढङ्ग भनेको छ।
चाँडो चाँडो। अब चाहिँ हामी फटाफटी माथि जानुपर्ने हुन्छ। माथि गएर चाहिँ हामी त्यहाँबाट कस्तो कस्तो भ्यूहरू देखिन्छ त्यो हेर्नुपर्ने हुन्छ, किनकि ढिलो नगरिकन 4 बज्न लागिसकेको छ। कति बज्यो आन्टी? ए सरी, टिकट काट्दै हुनुहुन्छ आन्टी। टिकट लिएर चाहिँ हामी जानुपर्ने हुन्छ माथि। भ्यू के हो ए टावर, अझै माथि टावरमा जानुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ अब चाहिँ हामी फटाफटी माथि जान्छौँ। माथि गएर चिल पाराले बस्छौँ, हो कि भन, हो कि आन्टी भन्नु? चिल पाराले बस्छौँ। आमाम, यहाँबाट चाहिँ पोखराको भ्यू यस्तो राम्रो देखेको छ कि हजुरहरूलाई म अझै माथि गएर देखाउँछु है त। आन्टी र बुनु आउँदै हुनुहुन्छ,
आमा छोरी
आमा छोरी त्यहाँ आउँदै हुनुहुन्छ। अघि अघि हिँड्दैछु।
हेर्नुहोस् गाई, हामी जाँदैछौँ भन्छ, आमा मात्रै हामी भन्छ, आमा।
यहाँबाट चाहिँ पोखराको भ्यू यस्तो राम्रो देखिन्छ कि हजुरहरूलाई म देखाउँछु है त। सिनेमाटिक्स हेर्नु है त। माथि टावरमा त आयौँ कि, तर यति चिसो छ कि यति चिसो छ कि कुरै छुटो पुरै कानमा मात्र हान्ने क्या हो फेरि। अब चाहिँ हामी यहाँबाट गयौँ, जति हेर्ने हेरिसक्यौँ, एकैछिनमा सरर हेऱ्यौँ र अब चाहिँ हामी फर्क्यौँ। धेरै बेर बस्यौँ भने त चिसो लाग्न सक्छ। यो टावरबाट पोखराको भ्यू यस्तो राम्रो देखिँदो रहेछ कि हजुरहरूलाई पनि मैले थोरै चिसो चाहिँ एकदमै धेरै नै चिसो कि, तर हामी चाहिँ फर्क्यौँ, एकदमै जान्छौँ तलतिरै। तलतिरै रमाइलो लाग्यो, रमाइलो, तर तलतिर धेरै हल्ला, त्यहाँ चाहिँ माथि चाहिँ सुनसान छ, सुनसान एकान्त ठाउँ छ, एकान्त।
भनेर यहाँनिर बस्ने ठाउँ चाहिँ दामी बनाएर बनाउनु भएको रहेछ। अब चाहिँ हामी यहाँ एकछिन बस्छौँ र जान्छौँ घर, एकछिन बसेर अनि जान्छौँ। कस्तो लागिरहेछ आज तपाईँलाई?
चिल चिल एकदम।
हो सेम सेम कुकुरहरू, आमामा। गाइस अहिले चाहिँ हामी घरमा आएर पनि फ्रेस भइसक्यौँ र खाजा खान लागिरहेको छौँ। उहाँ पनि खाना त खायौँ, तर यहाँ पनि घरमा पनि खाना लागिरहेको छौँ। भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्ने विचार गरेँ। मेरो भिडियो यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share, subscribe गरिदिनु होला। र भोलिको भिडियो चाहिँ एकदमै बबाल आउनेछ। भोलिको भिडियो हेर्नका लागि चाहिँ हजुरहरूले के भोलि 5 बजेसम्म वेटिङ गरिदिनु होला। बाई। अब।
खाएको देखियो, प्लेटमा देखियो।
सबसे बड़ी वाला ट्रैम्पोलिन।